धनगढीमा भोलि हुने एकता सन्देश सभाको पूर्व सन्ध्यामा विघटित नेकपा एकीकृत समाजवादीको कैलाली जिल्ला कमिटिले माओवादी केन्द्रसहितका 12 घटकले बनाएको नयाँ नेपाली कम्युनिस्ट पार्टी नेकपा कार्यक्रममा सहभागी नहुने घोषणा गरेको छ। कमिटिका अध्यक्ष, सचिव र उपसचिवले संयुक्त विज्ञप्ति जारी गर्दै नयाँ गठित नेकपामा नजाने निर्णय सार्वजनिक गरेका हुन्। 121 सदस्यीय जिल्ला कमिटिमध्ये 91 सदस्य सहभागी बैठकले एकता प्रक्रियाबाट टाढा रहने निष्कर्ष निकालेको अध्यक्ष विमल कुमार जोशीले जानकारी दिएका छन्। उनका अनुसार केपी ओली र प्रचण्ड दुवैले आवश्यक परे एकता र आवश्यक नपरे विघटन गर्ने पुरानै शैली दोहोर्याएका छन्। अहिलेको एकताले झन कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाएको छ, त्यसैले हामी सहभागी नहुने निर्णयमा पुगेका हौँ, विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा हालको एकता 13 दल सहभागी भएको भनिए पनि आधारभूत संगठन नभएका समूहसम्म समेटिनुले यसको अर्थहीनता पुष्टि गरेको उल्लेख गरिएको छ। शाहीकालका मन्त्रीदेखि जातीय भेगीय मुद्दा उठाउनेहरू र गैर कम्युनिस्ट धारणाका समूहसम्म समेटिएको भन्दै यो एकता सिद्धान्तविहीन भएको कमिटिको निष्कर्ष छ। बैठकले प्रचण्ड माधव नेतृत्वको नेकपाले कम्युनिस्ट आन्दोलनलाई क्षति पुर्याउने ठहर गर्दै व्यक्तिगत स्वार्थमा आधारित एकतामा आफूहरूले साथ नदिने जनाएको छ। साथै एमालेलाई केपी ओलीले विसर्जनको दिशामा लगेको मूल्याङ्कन गर्दै कम्युनिस्ट आन्दोलनलाई जोगाउन नयाँ ढङ्गले पार्टी पुनर्गठनमा लाग्न आह्वान गरिएको छ।